नमस्कार दर्शकवृन्द, म नवराज चालिसे कार्यक्रम बिजनेस फोरममा स्वागत छ। दिनेश श्रेष्ठ आज हामी उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हुनुहुन्छ। आज हामी बिजनेस फोरममा भर्खरै अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गर्नुभएको बजेटका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यो बजेट कस्तो रह्यो? यतिखेर बजेटका बारेमा विभिन्न मिश्रित धारणाहरू प्राप्त भइरहेका छन्। संसदमा, संसद बाहिर, सडकदेखि सबै ठाउँमा बजेटकै चर्चाहरू भइरहेको छ। निजी क्षेत्रको आफ्नो धारणा छ र सर्वसाधारणको आफ्नै खालको धारणा छ र बजेटका बारेमा मिश्रित धारणा प्रतिक्रियाहरू आइरहेका छन्। आज हामी निजी क्षेत्रका उपाध्यक्ष, उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग बजेट के छ त, बजेटभित्र के के छन्, यो बजेट जुन बजेट अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको छ, यो बजेटमा आम जनताले बुझ्ने गरी भनिदिनुहोस् कि यो बजेटमा निजी क्षेत्रका उद्योग व्यवसाय, त्यसै गरी लगानी मैत्री वातावरण अथवा समग्रमा यहाँहरूले उद्योग वाणिज्य महासंघले पनि बजेटको बारेमा धेरै अभ्यासहरू गरिरहेको हुन्छ। त्यसकारण बजेटमा आम जनताले बुझ्ने गरी भनिदिनुहोस्, बजेटले अब कस्तो प्रभाव पार्छ मुलुकको उद्योग व्यापारको क्षेत्रमा। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, यहाँ उद्योग वाणिज्य महासंघको उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
उद्योग वाणिज्य महासंघले भन्नुपर्दा यो बजेटलाई के भन्छ?
हेर्नुहोस्, उद्योग वाणिज्य महासङ्घले आफ्नो धारणा हिजो बेलुका सबै सार्वजनिक गरेका छ। यहाँले हेर्नुभयो होला, कुनै पनि बजेट अर्थमन्त्रीले प्रस्तुत गर्दाखेरि नराम्रै नराम्रो मात्र पनि त राख्दैन, राम्रै राम्रो मात्र पनि राख्दैन। धेरैका अपेक्षा हुन्छन्, आकाङ्क्षा हुन्छन्। ती सबै आकाङ्क्षा र अपेक्षाहरूलाई कुनै सम्बोधन हुन्छन्। जसले सम्बोधन गर्यो उसलाई प्रशंसा गर्छ, जसले गरेन आफ्नो कुरा परेन ऊ चाहिँ नि अलिकति परेन भनेर खिन्नता व्यक्त गर्छ। गर्न सक्ने त होइन, तर अहिले बजेटपछि पनि हाम्रा छलफलहरू हुन्छन् र केही जेन्युन कुरालाई राख्न र लगाउन सकिन्छ। हिजोका दिनमा पनि त्यो भएका छन्। अहिले समग्रमा भन्दाखेरि यो जुन समयमा बजेट आएको छ यो राम्रो कुरो छ, किनभने अब जेठ 15मा बजेट सधैँ आउने भयो, त्यसमा चाहिँ नि हिजो जस्तो बजेट नआएर जुन विकास निर्माणका कार्यहरूमा बाधा पर्ने अवस्था अब आउँदैन भन्ने कुरामा ढुक्क छ। हेर्नुहोस् है, अब अर्को भनेको यो बजेटले के गर्यो भन्ने कुरामा नि मैले उद्योगीको हिसाबले हेर्नु पर्दाखेरि हिजो उद्योगमा लगानी गरौँ भनेर यदि सोचिरहेको मान्छेलाई यो बजेट आइसकेपछि ओहो लगानी गरिहालौँ भन्ने चाहिँ नि एउटा उत्साह चाहिँ नि दिने कारण के पनि देखिया छैन। अहिले बसौँ हेरौँ न भन्ने नै आश गर्छ होला जस्तो लाग्छ। किन
अर्थमन्त्रीले चाहिँ लगानी मैत्री वातावरण छ बजेटमा भनिरहनु भएको छ पटक पटक।
मैत्री वातावरण त छ, वातावरण भनेको एउटा ठुलो काम भनेको हडताल गरेर तोडफोड गर्यो भनेदेखि हडताल गर्न नपाइने चाहिँ होइन। यदि हडताल गरेर तोडफोड गर्यो भनेदेखि चाहिँ नि उहाँले चाहिँ नि क्षतिपूर्ति त्यो संस्थाले नै दिनुपर्छ भनेको छ। त्यसले डर मानेर नगर्ला कि भन्ने मात्रै हो, तर त्यो क्षतिपूर्ति लिन सक्ला कि नसक्ला।
त्यो विषयमा हिजो पत्रकारहरूले पनि जिज्ञासा राखेका थिए, यदि कसैले बन्द हडताल गर्यो र कसैको क्षति नोक्सानी भने अनि के हुन्छ हेर्दै जानुहोस् भन्नुभएको थियो उहाँले।
अब हजुर, त्यही त्यो हेर्नुपर्ने कुरा छ, हेर्दै जाउँ। र अर्को कुरा भनेको नि हेर्नुहोस्, उद्योगी र व्यवसायहरूले 2-2.5 महिना अगाडिदेखि जुन एउटा छलफल गरेका थियो, आफ्नो आफ्नो कुराहरू राखेका थियो। अब के के कुरा भएन भनेर भन्नुपर्दाखेरि भन्दाखेरि बजेटको विरोध गर्यो भन्ने हुन्छ, यो राम्रो कुरा राख्यो भन्यो भने राम्रो कुरा गरे हुन्छ। पर्यटन क्षेत्रमा दुईवटा वाइड बडी जहाज ल्याउँछु भन्नुभएको छ, विभिन्न कन्फरेन्सहरू गर्छु भन्नुभएको छ, राम्रै कुरा हो। कृषि क्षेत्रमा धेरै कुराहरू उहाँले व्यक्त गर्नुभएको छ। यदि त्यो कार्यक्रमहरू सञ्चालन भयो आयो भनेदेखि त राम्रै हो, तर कार्यक्रम सञ्चालनलाई पैसा चाहियो भनेपछि 5 अरब चान्चुन चाहिँ तपाईँको खर्चको बजेट छ, त्यति राजस्व उठाउने लक्ष्य छ, त्यसले खर्चलाई त भइहाल्छ। अब अरू भनेको बाहिरबाट पैसा आयो भने ऊ भने आयो भन्ने कुरा अर्थविदहरूले धेरैले भनिसकेका छ। अब तपाईँले भन्नुभएको जस्तो निजी क्षेत्रले जनताहरूले बुझ्नुपर्दा जनताहरूले ब्याङ्कमा राखेको पैसा यदि कहीँ लगानी गर्नु पर्यो उद्योगमा भन्दा चाहिँ नि व्यक्तिगत रूपमा लगानी गर्ने हो भने कृषिमा लगानी गर्ला र पहुँच भयो भने अनुदानहरू या त केही सुविधा सहयोगहरू पाउन सकिन्छ। यो चाहिँ के भनेदेखि पर्सनल लेभलमा। तर अब पर्सनल लेभलमा साना साना कृषकहरूले कतिको लिन सक्छ भन्ने क्वेसन हो। सबैलाई दिनलाई त्यो मेकानिजम बन्दै होला। र अब नभएको भन्ने कुरो के भनेदेखि नि उद्योगी व्यवसाय गर्छु भनेर कसैले आफ्नो लगानी आफ्नो ब्याङ्कमा ब्याज पाएर काम नगरिकन चुप्लाएर राखेको पैसा निकालेर मैले उद्योगमा लगानी गर्यो भनेदेखि चाहिँ नि मलाई बढी फाइदा हुन्छ भन्ने चाहिँ नि यथार्थमा यसले दिन सकेका छैन।
जस्तो यो बजेट चाहिँ विगतमा धेरैजना अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभएको छ।
सबभन्दा नराम्रो हजुर
निजी क्षेत्रले कहिले बजेटको स्वागत गरेको हुन्छ, कहिले बजेट राम्रो छ, कहिले बजेट राम्रो भएन भनिरहेको हुन्छ। यसपटक चाहिँ निजी क्षेत्रले त्यति आलोचना गरेको देखिएन नि बजेटमा।
होइन, निजी क्षेत्रले पहिले पनि हेर्नुहोस् तपाईँले भने जस्तो राम्रो कुरालाई राम्रो भन्ने गर्छ, नराम्रोलाई नराम्रो भन्ने हुन्छ, नसमेटेको कुरा नसमेटेकै भन्ने हो।
बजेट कतै बेग्लै खालको दर्शन र सिद्धान्तबाट पो बजेट आउने हो कि विगतको परम्पराभन्दा फरक बजेट आउँछ कि भन्ने थियो। किनभने अहिले वामपन्थीहरू मिलेको एउटा सरकार भएको नाताले फरक खालको बजेट आउँछ कि अथवा बजेटको दर्शन र सिद्धान्त नै फरक हुन्छ कि भन्ने पनि थियो।
होइन
तर अबको अवस्थामा उद्योग वाणिज्य महासङ्घको धारणा के छ?
होइन, त्यो सुरुवात चाहिँ गरिया देखिन्छ बजेटले, जस्तो सङ्घीयतालाई चाहिँ नि अब स्थायित्व दिनलाई प्रावधानहरू राखिया छन् र अहिलेको संविधान अनुसारहरू कामहरू गर्ने भन्ने कुरा प्रतिबद्धता जनाइएको छ। र चाहिँ तपाईँको कृषिमा जुन व्यक्ति व्यक्तिको भन्दा हामीले सोचाइ राखेको एउटा अर्गनाइजेसनल वेमा, कर्पोरेट वेमा चाहिँ नि कृषिमा लगानी आओस् भनेर कमर्सियलाइजेसन हुन सक्ने प्रावधान भएको छैन। अब पनि के भने व्यक्तिगत रूपमा जसले चाहिँ नि काम गर्छ त्यही कामलाई भन्ने कुरा भएको छ। त्योभन्दा चाहिँ नि कमर्सियलाइजेसन गरेर ठुलो क्षेत्रमा कृषिलाई आउन दिने भन्ने कुरो चाहिँ कतिको व्यावहारिक हुनसक्छ त्यो चाहिँ प्रष्ट छैन। अब कसरी कम्पनी फर्म दर्ता गरेर ठुलो लगानी कृषि क्षेत्रमा गरौँ भन्यो भनेदेखि चाहिँ नि उसलाई केही सुविधा, केही प्रोत्साहनहरू भन्ने या स्पेसिफिक रूपमा व्यवस्था छैन। हालाकि कृषिमा यान्त्रिकरण गर्ने भन्ने कुरा भएको छ। म तपाईँलाई एउटा कुरा भनौँ,
जस्तो यो भूकम्प र नाकाबन्दीबाट निकै सङ्कट परेको मुलुकको उद्योग व्यवसायको लागि बजेटमा कुन कुन कुरा व्यवस्था गरेको छ?
हो मैले त्यही भनेको हो, भन्नु भूकम्प र नाकाबन्दीबाट पुनरुत्थान गर्ने भन्ने कुरा धेरै गरेका छ। जसको उद्योग भूकम्पमा बिग्रिया छ, भट्किया छ, उनीहरूलाई बिना थिटो केही न केही फिनान्सियल एरेन्जमेन्ट दिनुपर्छ। उनीहरूसँग अब के छ त भन्दा खालि सिप मात्रै छ, अरू केही पनि छैन भनेपछि त्यो सिप प्रयोग गर्नलाई भूकम्पबाट पीडितहरूलाई चाहिँ नि बिना धितो उनीहरूको सिपको आधारमै चाहिँ नि लगानी या बिना ब्याज चाहिँ नि पैसा पुँजीको व्यवस्था हुनुपर्छ भन्ने हामीले भन्या हो। एउटा ठुलो सन्देश के गयो भनेदेखि नि निजी क्षेत्रको हिसाबमा हेर्नुहोस्, वातावरणको नाउँमा, स्वास्थ्यको नाउँमा चाहिँ नि प्लास्टिक उद्योगलाई बन्द भनेर जुन क्याटेगोरिकल्ली राज्यले भन्नुपर्ने अवस्था थिएन, त्यसमा सुधार होस् भन्ने हामीले चाहेको हो। किनभने राज्यले ठिक छ बन्द गर्ने अधिकार त छ, किन खोल्न दिएको उहाँहरूले नै हो, लाइसेन्स दिएर विधिवत खोलेको उद्योग, खोल्न दिएको उद्योग, जसले कर तिरिरहेछ, जसले रोजगार दिइरहेछ, त्यो उद्योगलाई बन्द गर्नलाई खालि एउटा सानो समूहसँग मात्र मिलेर वातावरणको नाउँमा उद्योग बन्द गर्ने राज्यले गर्दै गयो भनेदेखि त वातावरणमा भोलिको उद्योगहरू थुप्रै बन्द हुन सक्छ। भनेपछि यसमा के भने वातावरणको समस्या छ भनेदेखि त्यो उद्योगबाट निस्किनेलाई व्यवस्थापन गर्ने प्रब्लम हो, व्यवस्थापन गर्नलाई प्रोत्साहन गर्नुपर्ने हो। अब अहिले हेर्नुहोस्, यो रिसाइकलको प्लान तपाईँको रानी पौवामा अहिले फ्याक्ट्री राखेको छ हेर्नु है। अब उसको हालत के हुन्छ, भर्खर राखेको छ प्लास्टिकको रिसाइकल गर्ने। अहिले प्लास्टिकमा त करिब करिब देशभर 50-55वटा फ्याक्ट्रीहरू छन् झोला बनाउने। झोला इन्डियाबाट आयो भने अहिले कस्तो सम्बन्ध छ भने बाहिर देशबाट सामान मगायो भने झोला समेत त्यसैमा राखेर लिएर आउने भन्दाखेरि देशको उद्योग बन्द भएर गएपछि आयात बढ्ने हुन्छ र यो डरले गर्दाखेरि नि सरकारले अब हामी उत्पादक बढाउँछौँ कसरी बढ्छ?
जस्तो अहिले के कुरा आइरहेको छ भने सरकारी अधिकारीहरूको अनुसार उद्योगिक व्यवसायहरूले पनि काम गरिरहेका छैनन्, उद्योग खोलिरहेका छैनन्, ब्याङ्कमै पैसा जम्मा गराएका छन् अथवा पुँजी पलायन गराएका छन् भन्ने आरोप उद्यम व्यवसायहरूमाथि पनि छ।
पलायन गर्यो भने राज्यले जमात्न सक्छ, कसले पलायन गराएको छ थाहा छैन। हेर्नुहोस् है, अब जसले पलायन गराएको छ उसलाई समात्ने हो होइन।
जस्तो तपाईँहरू देशभित्र उद्योग गर्न छोडेर बाहिर इन्डियामा अरू अरू देशहरूमा होइन,
देशभित्र उद्योग भन्दा स्पष्ट कुरो के छ भने देशभित्र उद्योग गर्नुभन्दा वाणिज्य गर्नु सजिलो हो। हेर्नु है, प्लास्टिकको झोला बाहिरबाट, नेपालको प्याकेजिङ पोलिसी त छैन, प्लास्टिकको झोला बाहिरबाट कसैले लिएर आयो भनेदेखि तपाईँको उसलाई चाहिँ नि अरू अल्टरनेट के दिने त, अरू अल्टरनेट त छैन भने तपाईँ हामी बजार गयो भनेदेखि प्लास्टिकको झोलो दिएन भनेदेखि चाहिँ तपाईँको आज त्यसको अल्टरनेट के छ त राज्यले दिएको भनेपछि त्यो प्लास्टिक इन्डस्ट्री बन्द गराउन सक्छ। उनीहरूको लागतमा त्यो जुन बुक भ्यालुमा त्यो मेसिन जम्मै खरिद गर्नु पर्यो। कस्तो हाँसउठ्दो कुरा गर्नु भएको छ भनेदेखि 1%मा चाहिँ नि मेसिन मगाउन दिने उहाँहरूलाई, के मेसिन भन्दा के पनि क्लियर छैन, उहाँ कुनमा लाग्ने त अब भने पैसा कहाँबाट आउँछ? 4% अहिले मेसिनमा आयात भन्सार दर 4% हो, भ्याट लाग्दैन, अहिले पनि लाग्दैन जसो उद्योगले आयात गरे पनि। 4%लाई चाहिँ तपाईँको 1% गर्ने भनेपछि अनि उनीहरू तिम्रो विस्थापित हौ भनेर भन्दाखेरि कुन चाहिँ उद्योगीले भोलि अब फेरि उद्योग लगाउँ भन्ने सोच्छन् त? यो कुरो एकदम एकदम सिरियस छ। हामी मान्य मन्त्रीज्यू, उद्योग मन्त्रीज्यूहरू कहाँ पनि जाँदैछौँ र यसमा चाहिँ पुनर्विचार होस् भन्ने हाम्रो चाहना छ। र
जस्तो विकास खर्च, पुँजीगत खर्च हुन सकिरहेको छैन। बजेटमा धेरै महत्त्वाकांक्षी कार्यक्रम आइरहेको छ।
अर्को कुरो म तपाईँलाई भन्छु,
म एउटा कुरा भन्छु, कर्मचारी तन्त्रले तपाईँहरूलाई सहयोग गरेन, खालि कर मात्रै उठाउँछ, राजस्व मात्रै उठाउँछ भन्दै आउनुभएको छ। कर्मचारी तन्त्रले यो बजेटलाई कार्यान्वयन गर्न के गर्नु पर्ला अनि निजी क्षेत्र विश्वासमा आउन सक्ला?
होइन, अब कर्मचारी तन्त्रले त छिटो निर्णय गर्दै हुन्छ, हेर्नु, हुने भए हुने, नहुने भए नहुने। अहिले कति फाइल परिरहेछ तपाईँको, एकद्वार समिति भनेको छ, हामीले एकद्वारले निर्णय गरिसकेपछि पनि सम्बन्धित मन्त्रालयमा जान्छ, खानेको खाने, वनको वन किन पठाउने? त्यहाँ मान्छे आयो भने उसैले गरेको निर्णयलाई फलो फाइनल गरिँदैन। त्यो थुप्रै फाइलहरू निजी क्षेत्रको परिरहेछ। तपाईँले ऊर्जा क्षेत्र भन्नुहोस्, जम्मै क्षेत्र, ऊर्जा क्षेत्रमा तपाईँको कसैले ऊर्जाको उत्पादनमा यदि डिस्टर्ब गर्यो भनेदेखि चाहिँ नि कारवाही गर्ने भन्ने लेखा छ, राम्रै कुरो हो। ऊर्जामा थुप्रै बजेटहरू प्रसारण लाइनमा दिया छ, तर उनीहरूले नि एउटा के हुनुपर्ने मिनिमम एजेन्डा, राजनीतिक नेताहरू सबै बसेर, पार्टीहरू सबै बसेर कसैले कुनै क्षेत्रमा उद्योग सञ्चालन गर्न चाह्यो भनेदेखि, यदि ऊर्जामा लगानी गर्न चाह्यो भने त्यो गाउँमै गएर लगानी गर्ने हो, जहाँ नदी छ त्यहीँ लगानी गर्ने हो। त्यहाँको जनतालाई के दिनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा आएन कि। र अहिले के छ, पर मेगावाट 50 लाख रुपियाँ फिर्ता दिने भने हो, त्यसलाई के सोचेको छ भने अब सायद कर्मचारी तन्त्रले, सायद राजनीतिक नेताहरूले 50 लाख चाहिँ नि अनुदान दिएको भनिरहेछ। उहाँहरूले सामान बनाउँदाखेरि किन्दाखेरि भ्याटको सामान किन्ने, हेर्नुहोस् है, भ्याटको सामान किनेपछि के हो, भ्याट तिरेको भयो, अनि उहाँहरूको चाहिँ बिक्रीमा भ्याट छैन, नहुँदाखेरि चाहिँ तपाईँको अब उहाँहरूले त्यही पैसा फिर्ता दिया हो, तर कति दिया भन्दाखेरि चाहिँ तपाईँको 1 अरब लाग्छ भने 120मा चाहिँ नि 50 मात्रै फिर्ता दिने भने हो, त्यो पनि दिया छैन र अहिलेको बजेटले केही बोलेको छैन। अब अहिले तपाईँको यो निजी क्षेत्रको प्रोडक्टलाई चाहिँ नि त पुनर्निर्माणमा लगाउनै पर्छ, 15% महँगो किन्छु भनेको छ, तर निर्माण सामग्री यत्रो उद्योगहरू छन् नेपालमा, ती सामानहरूलाई हामी खरिद गर्नुपर्ने बाध्यतात्मक व्यवस्था छैन। र अर्को कुरो के छ, डन्डी सिमेन्टहरू आइरहेछ इन्डियाबाट, ती सिमेन्टहरूको गुणस्तर हेर्ने सक्षमता राज्यसँग छैन, आइरहेछ। कम गुणस्तरको आयो भनेदेखि त्यसको क्षमता त भोलि हाम्रो घर बनिसकेपछि थाहा हुन्छ। अब उद्योग व्यवसायहरूलाई अहिले के कुराले पनि
जस्तो अहिले के छ भने ब्याङ्कहरूमा पर्याप्त लगानी योग्य रकम छ, पुँजी छ, तर लगानीकर्ताहरूले लगानी गरिरहेको अवस्था छैन, उद्यमी व्यवसाय लगानीमा आइरहेका छैनन्।
हजुर यस्तो होइन, हेर्नु, त्यो लगानी गर्नलाई त केले बाधा परेको, बैङ्कहरूलाई चिन्ता छैन कि?
ब्याङ्कहरूसँग पैसा छ, तपाईँहरू लगानी गर्नुहुन्न
यो भन्नुहोस् न, तपाईँ उल्टा तर्फबाट सोच्नुहोस् न, बैङ्कहरूलाई डिपोजिटरले पैसा ल्याएर दिइदिएको छ, उनीहरूलाई लगानी गर्छु भन्ने चिन्ता छैन। तपाईँले पैसा बढ्दै गएपछि 1%, अब उहाँलाई त के लाग्छ भने बैङ्कले म कहाँ पैसा ल्याएकोले मैले तिम्रो पैसा सेक्योर गरिदिएको छु, मलाई 1% ब्याज चाहिन्छ भनेर लिने बेर छैन। लगानी गर्दाखेरि उहाँहरूले 6-7% लगाइरहेछ, 1% लियो 7% लगायो, 2% लियो 8% लगायो, अनि पैसा उठेन भनेदेखि चाहिँ तपाईँको जनतालाई चाहिँ नि 3 पुस्तासम्म पनि उसको घरखेत बेचेर पैसा लिन्छ भनेदेखि त्यो बैङ्कलाई के को चिन्ता हुन्छ?
भनेपछि ब्याङ्कहरूले लगानी योग्य,
आजसम्म बैङ्कले चाहिँ नि लगानी गर्नु पर्यो भनेर लगानीकर्ताहरूलाई फेसिलिटेसन गर्ने अवस्था छैन नेपालमा। नेपालमा भन्नुहोस् कि यो सामन्तीको अवशेष कहीँ बाँकी छ भने बैङ्कहरूमा बाँकी छ।
त्यति डरलाग्दो छन् ब्याङ्कहरू।
बैङ्कहरूले चाह्यो भने जे पनि गर्न सक्छ। हामीले चाहिँ तपाईँ कालो कालो सूचीमा राख्न तयार छ भनेर सही गरेर ऋण लिनुपर्छ। तपाईँले भन्नुलाई किन लिनु भएको त भनेर, तर पैसा चाह्यो भनेदेखि मान्छेले चाहिँ तपाईँको दास हुन पनि तयार हुन्छ। हिजो पनि भएको थियो भनेपछि
भनेपछि ब्याङ्कहरूले सामन्ती व्यवहार गरेका छन् अहिले।
हेर्नु, सामन्ती व्यवहार अब जब तपाईँ पैसा लिइसकेपछि तपाईँको भोलि नै तिर्न आइज किन भन्दाखेरि थाहा छैन भनेपछि त सामन्ती नै भन्नु पऱ्यो त त्यो, होइन? केही उसलाई केही लागेन, मन परेन, भएन, किन भन्दा राष्ट्र ब्याङ्कले रोकिदियो भन्छ, राष्ट्र ब्याङ्कलाई सोच्न गयो थाहा छैन भन्छ। तपाईँलाई ब्ल्याकलिस्ट लिनलाई राख्नलाई चाहिँ ऋण लिएर ब्ल्याकलिस्ट लिन राख्नलाई तपाईँले पैसा तिरेन भनेदेखि पनि तपाईँले बोलाएर पैसा लिनु पर्यो, नराम्रो काम गर्नु भएन, त्यो त व्यापार हो भनेपछि उसलाई बोलाएर के समस्या पर्यो भनेर सोझेर अझ अरू फाइनेन्सिङ गर्छ बाहिर देशमा। तपाईँ च्याप्टर 11 डिक्लेयर गर्नु अमेरिकामा, तपाईँ अर्को ब्याङ्कबाट लोन लिन मसाले सकिन्छ, तिर्नुपर्नेहरूलाई तिर्नु पर्दैन, लिनुपर्नेहरूसँग उठाउन सक्छ। खोइ त व्यवसायको सेक्युरिटी, हाम्रो लगानीको सेक्योर खोइ? यहाँ व्यवसायमा लगानी आन आन भन्नुहुन्छ, लगानी किन गर्ने ल भन्नुहोस् त। तपाईँ सोच्नुहोस् कि आज राजनीतिक नेताहरूसँग या कर्मचारीहरूसँग आफूसँग जुन पैसा उहाँहरू रिटायर भएपछि लिनुहुन्छ, त्यो पैसा उद्योगमा लगानी गर्न कसैले खोज्नु भएको छ?
जस्तो एउटा कुरा यहाँले भन्नु पनि, ब्याङ्कहरूले अझै पनि सामन्ती व्यवहार गरिरहेका छन्, लगानीको लागि ब्याङ्कहरू उत्सुक छैनन्, ब्याङ्कले पैसा चाहिँ राखेका छन् ढुकुटीमा, तर लगानी गरेका छैनन्।
उनीहरूलाई सेक्योर लगानी खोजिरहेछन्। किन सेक्योर लगानी खोजिरहेछन् भनेदेखि म तपाईँलाई भनिदिउँ, डिपोजिटरसँग लिने र डिपोजिटरलाई दिने र लोन लिनेमा ब्याज उनीहरूको सधैँ बराबरै छ। त्यो उनीहरूलाई नाफा र नोक्सानको समस्या छैन। उनीहरू कानुनी रूपमा प्रोटेक्टेड छन्। हामीले चाहेको भने त्यो पैसा लिएर हामी उद्योग व्यवसाय चलाउँछौँ भने हाम्रो प्रोटेक्सनको लागि पनि कोही ऐन कानुनहरू बन्नु पर्यो, त्यो बनेको छैन। यो छुट्टै कुरा हुनसक्छ तपाईँसँग डिस्कसनको।
तर एउटा भर्खरै संसदमा एउटा चाहिँ आपत्ति नै जनाएका छन् ब्याङ्कका सञ्चालकहरूले चाहिँ लामो समयसम्म चाहिँ आफै बस्न पाउने, डाडु पन्यौरै आफ्नो हातमा राख्न पाउने भन्ने कुरा बाफिया ऐनमा जुन कुरा आयो नि, यो विषयमा उद्योग वाणिज्य महासंघ धारणा।
होइन, अब उद्योग वाणिज्य महासङ्घको धारणा त म भन्दिनँ। हेर्नुहोस् है, लामो समयसम्म बस्नुपर्छ, मेरो लगानी छ, हामी चाहिँ राष्ट्र ब्याङ्ककै कुरा मान्छु भन्यो भने त त्यसमा चाहिँ नि अप्ठ्यारो पार्नु भएन निजी क्षेत्रमा दिइसकेपछि। तर चाहिँ नि तपाईँको ब्याङ्कर्स र व्यवसाय एउटै हुनु हुँदैन, किनभने ब्याङ्कर्सले चाहिँ नि पैसा लगानी गर्ने हो, हामी उद्योगी व्यवसायले लगाउने हो भनेपछि यो छुट्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
ब्याङ्कका
अरू देशमा पनि यो छन्, तर त्यो गर्न
जस्तो हामी कहाँ त के छ भने त्यही उद्योगी उद्योग पनि गरेर आउँछ, व्यवसाय पनि गरेर आउँछ, ऊ ब्याङ्कको सञ्चालक अध्यक्ष पनि बसिरहेको हुन्छ।
त्यस कारणले ब्याङ्कर्स भन्ने र व्यवसाय भन्ने चाहिँ नि छुट्टिनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता
तर यसपटक ब्याङ्कका केही मालिकहरूले संसदमा समितिमा त्यो कुरा मानेनन् नि
हो। त्यो त स्वाभाविक हो। हेर्नुहोस्, मालिकहरूले पनि नमाने होइन कि कुनै लेबरहरूले पनि त उसको विरोधमा केही काम गर्न लाग्यो भने त मान्दैन नि त, सम्झाउनु खोज्छ नि त। विरोध गरेर नबनाऊ कि उहाँले सम्झाउनु खोज्नु भयो, सांसदहरू सम्झिनु भयो, कन्भिन्स गर्ने क्षमता उहाँको भयो, कन्भिन्स भयो भनौँ न, त्यो तरिकाले ल्याउँ, मलाई त्यस्तो लाग्छ। अब हामीले, मलाई लाग्छ यो बजेटमा हामीले के सोचेका थियौँ भने निजी क्षेत्रले अब यो भूकम्पले नाकाबन्दीले तहस नहस भएको छ, त्यस कारणले एउटा दुईवटा राम्रो प्याकेज उद्योगको लागि आउँछ र सारा उद्योगीहरूले आफ्नो र मेटेरियल मगायो भनेदेखि दुई तह चाहिँ नि करको दरमा, भन्सारको दरमा कम गरिदेऊला, तिमीहरू विदेशबाट आउनेसँग कम्पिटेटिभ होस्, कम्पिटेटिभ गरेर काम गर, प्रोडक्टिभिटी बढाऊ।
भन्छ, त्यो राम्रो।
अब 25% जुन यो तलब बढाइदिएको छ भनेपछि यसको प्रेसर होला नहोला, 5 रुपियाँ तपाईँको डिजलमा पेट्रोलियम प्रोडक्टमा बढाइदियो। अहिले तपाईँको सोच्नुहोस्, जुनसुकै काठमाडौँको होला, अरू देशमा अरू ठाउँमा पनि होला, तपाईँ सिटी लाइनले हाम्रो मेसिन चल्दैन, डिजल जेनेरेटरबाटै चलाउनु पर्ने बाध्यता छ। अब त्यो डिजल जेनेरेटरले चलाएको 5 रुपियाँ बढी तिरेको जेनेरेटरबाट बिजुली चलाएपछि यसको स्वागत गरेको छ कसैले, तर त्यो 5 रुपियाँ महँगो अहिले तत्काल चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन बढ्ने भयो। कस्ट अफ प्रोडक्सन बढेपछि तपाईँले भन्नु नि उद्योगमा किन लगानी गर्नु, हामी कहाँ बनाउँदाखेरि महँगो पर्ने हो भनेदेखि नि किन महँगो पर्ने हो त भन्दाखेरि बाहिरबाटै ल्याउन सस्तो पर्यो भने त यहाँ बनाउँदैन। तर किन महँगो पर्यो त भन्दाखेरि तपाईँको यहाँको करको कारणले गर्दाखेरि, यहाँको व्यवस्थाको कारणले महँगो पर्या हो, नभए हामी कम्पिटिसन गर्न तयार छौँ।
एउटा कुरा भन्न चाहेँ मैले यहाँलाई, जस्तो यहाँ अर्थशास्त्री पनि हुनुहुन्छ, अर्थ क्षेत्रको राम्रो जानकारी राख्नुहुन्छ होइन, महासङ्घमा हुनुहुन्छ, वस्तुगत सङ्घको अध्यक्ष नै हुनुहुन्छ होइन?
त्यति अर्थशास्त्री त होइन म, हजुर हजुर, आफ्नो समस्या चाहिँ थाहा छ।
हजुर, यो बजेट उत्पादनमुखी हो कि वितरणमुखी हो त, के हो?
हेर्नुहोस्, वितरणमुखी भनेपछि त अब सम्मान्य प्रधानमन्त्रीज्यूले वितरणै गर्ने हो बजेट भनेपछि भन्नुभएको छ, दिन त दिने नै हो, लिने त होइन, राख्ने त होइन। त्यस कारण बजेटमा चाहिँ कार्यक्रमहरू थुप्रै आएको छ,
बजेट बाँड्ने भन्नुभएको छ। अर्थमन्त्रीले हिजो के भन्नुभयो भन्दाखेरि सरकारसँग भएको साधन स्रोत गाउँसम्म लिएर जाने बाँड्ने नै हो, पुर्याउने नै हो भन्नुभएको छ।
त्यो पुऱ्याइसकेपछि
अनि यहाँ जस्तो उद्योगिक व्यवसायहरूले उद्योग धन्दा गर्ने वातावरण भएन, औद्योगिक क्षेत्रलाई बजेटले छोएन भन्नुहुन्छ।
ठिक, त्यो ठिक छ, त्यो पुऱ्याइसकेपछि नि कृषिको उत्पादन बढ्नु पर्यो। हेर्नुहोस् है, कृषिमा अहिले उहाँले जति कार्यक्रम ल्याउनु भएको छ त्यो कार्यक्रम सम्पन्न भएपछि वनमा त वन राम्रै भएको छ। वनमा चाहिँ तपाईँको मलाई अचम्म लाग्छ, नेपालको वन चाहिँ विश्वको लागि नै एउटा उदाहरण बनेको छ, यहाँबाट मोडेलहरू सिकेका छन्, त्यो भने राम्रो कुरो हो। अब त्यो वन 39%बाट अहिले हिजो भन्दै थियो 44% पुगेको छ। मैले वन उद्योगलाई वनभित्र राख्न लाउने कि वनभन्दा टाढा राख्न लाउने, त्यहाँको जुन टाइम पुगेको मिति पुगेको चाहिँ रुखहरू काट्न लाउने कि काट्न नदिने, नियम कानुन त हुनु पर्यो। बैङ्कबाट जति जिडिपीलाई चाहिँ नि रिटर्न आउनु पर्ने हो त्यति आइसकेका छैन, ल्याउनु दिएको छैन।
एउटा कुरा भनिदिनुहोस् न,
अब कृषिमा भन्नुहोस् तपाईँले,
म एउटा कुरा यसलाई सोध्न थाल, गाउँघरमा रहेका साना उद्योगी व्यवसायहरूदेखि ठुला उद्योगी पत्थरी उद्योगीहरूले, उद्यमी व्यवसायहरूले यो बजेटलाई कुन रूपमा हेरिरहेका छन्? यो बजेट कस्तो बजेट हो त? यो
म तपाईँलाई साना उद्योगीहरूको लागि जुन 1 करोडसम्मको जुन कारोबारले चाहिँ नि अहिले लेखा परीक्षण गर्नु परेन भने राम्रै कुरा हो। 10 लाखको 20 लाखसम्ममा चाहिँ तपाईँको पहिले 10 लाखलाई अहिले 20 लाखसम्म पनि हिसाब किताब राख्नु नपर्ने भनेको छ, ठिकै कुरो हो। र अहिले खाद्यान्नहरूको काम गर्नेलाई मिनिमम जुन पहिले 1.5% भनेको छ त्यसलाई घटाएको छ, ती पक्षहरू राम्रा पक्षहरू हुन्। र उनीहरूले चाहिँ के भने इन्डिभिजुअल इन्डिभिजुअल रूपमा काम गर्छन्। अब अहिले भन्नुहोस्, एउटा चाहिँ नि व्यक्तिले आफ्नो भएको सानो जमिन चाहिँ नि काम गरेन भनेदेखि, काम गर्न सकेन भनेदेखि भन्नुहोस्, उसले त्यो काम गर्नुभन्दा छोरालाई चाहिँ तपाईँको कतार पठाउँदाखेरि महिनाको 70,000 आउँछ भनेदेखि त त्यहाँ काम गर्दैन, गरेर त्योभन्दा बढी आउनु पर्यो।
अनि भनेपछि तपाईँको त्यसले चाहिँ नि त्यसबाट कर लिने भनेको छ, त्यो कर लिने चाहिँ नि कसरी लिन्छ यो हेर्नुपर्ने कुरा हो। त्यस कारणले तर कर लिनुभन्दा नि त्यसलाई कृषि काममा उसलाई लगाउनलाई वातावरण बनाइदिनु चाहिँ नि अझ राम्रो हुन्छ जस्तो लाग्छ। यस्ता कामहरू गर्नुपर्ने हो जस्तो मलाई लागेको हो। अब अहिले तपाईँ भन्नुहुन्छ जम्मै नेताहरूले युवा बाहिर गएको छ, बाहिर गएको छ। मैले भनेको के भनेदेखि नि हामीले हाम्रो उद्योगमा अपरेटरहरू म्याक्सिमम् कति पैसा तिर्न सक्छौँ र हाम्रो उनीहरूको उत्पादकत्वले हेर्नुहोस् है, 15,000, 10,000, 12,000, 20, 18,000, 20,000सम्म तिर्छन् होला। अब त्यो पैसा भन्दा अहिले बाहिर कतारमा काम गर्यो भने महिनाको 60,000 70,000 पाउँछ भनेदेखि त्यो मान्छे जबसम्म हामीले हाम्रो तिर्ने क्षमता 30,000 35,000 पुग्दैन नि तबसम्म देशमा बस्दैनन्।
जस्तो म एउटा कुरा सोध्न चाहेँ, हाम्रो निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले पनि उद्योग व्यवसायको लागि अथवा औद्योगिक क्षेत्रको विकासको लागि दूरगामी एउटा भिजन ल्याउन सकेको देखिएन नि।
त्यसकारण हजुर
जुन कुरा बजेटमा आइदिएको भए हुन्थ्यो अथवा बजेटमा पनि यहाँले अर्थमन्त्रीलाई भन्नुभएको भए हुन्थ्यो कि यस्तो खालको औद्योगिक वातावरण आइदियो भने अथवा लगानी गर्ने वातावरण भयो भनेदेखि बाहिर गएको पैसा पनि भित्र फर्केर आउँछ, बाहिर गएका उद्यमीहरूको पैसा पनि आउँछ भन्ने खालको त केही कुरा देखिएन। र हामी खालि केमा खोजिरहेको छौँ, हाम्रो चाहिँ ट्रेड, यहाँले भर्खर पनि भन्नु वाणिज्य व्यापारलाई मात्रै हामीले विभिन्न खालको सहुलियत मागिरहेको अवस्था देखिन्छ। त्यो अवस्थाको विषय पटक पटक अर्थविदले भनिरहेका छन्।
हेर्नुहोस्, म तपाईँलाई भन्नु, वाणिज्यमा राज्यले एउटा सोच लिनु पर्यो कि कुन सोचमा जाने, हामीलाई उद्योगको जरुरी छ कि छैन। नेपाल जस्तो सानो देशमा ठिक छ उद्योग होइन, हामी वाणिज्य नै गर्ने हो भनेदेखि नेपालले गर्नुपर्ने कुरा मलाई के लाग्छ भनेदेखि नि, यदि अहिलेको हिसाबमा के छ, इन्डियामा तेस्रो मुलुकबाट आयात गरेको सामान नेपालमा ल्याउनुपर्छ भन्ने पनि धारणा आइरहेछ। हेर्नुहोस्, मलाई के लाग्छ भनेदेखि नेपाल सिङ्गापुर बन्न सक्छ यदि चिनको सामान हामीले नेपालबाट इन्डिया पठाउन सक्यो र इन्डियाको सामान हामीले यहाँबाट चिन पठाउन सक्यो भने अरू देश जानै पर्दैन। हाम्रो यो मल्लकालमा पनि त्यसैले नै हाम्रो इकोनोमी डेभलप भएको हो। त्यति गर्न सक्यो भनेदेखि नेपाल त्यसै डेभलप हुन्छ व्यापारबाटै।
जस्तो अहिले भन्नु न, तयारी पोसाक, कार्पेट, गलैँचा उद्योगको अवस्था आज कुन रूपमा छ होइन?
हजुर हजुर
निर्यातजन्य उद्योगहरू खस्कँदै गइरहेको छन्। त्यस्ता उद्योगहरूलाई प्रवर्धन गर्ने खालको कार्यक्रम यो बजेटमा आयो कि आएन?
एकदमै छैन। निर्यातको लागि त यो बजेटले केही पनि कुरा गरेका छैन। हामीलाई चिन्ता लाग्छ। अहिले जुन इन्सेन्टिभ दिएको त्यत्रो कुरो हामीले भनेका थियौँ, त्यत्रो भनेका थियौँ, निर्यातका साथीहरू त एकदम नतमस्तक छन् कि के गरौँ के नगरौँ भन्ने अवस्थामा। अब निर्यात यसले बढाउँदैन, झन् घटाउँछ। त्यही मैले भनेको, राज्यले नेताहरूले बोल्छन् हामी उत्पादनमुखी गर्छौँ, उत्पादन हुनु पर्यो, किनभने एक्सपोर्ट गर्नलाई त उत्पादन हुनु पर्यो, उत्पादनको वातावरण बन्नु पर्यो, उत्पादन गर्यो भने फाइदा बढी हुनु पर्यो। अब तपाईँको उत्पादन गर्यो भने दिनदिन नोक्सान हुन्छ, बाहिरबाट आएको सामानसँग हामी कम्पिटिसन गर्न सक्दैन भनेदेखि त हामी पनि निर्यातै आयातै गर्ने हो नि त।
जस्तो अहिले गलैँचा होइन, तयारी पोसाक, गार्मेन्ट, हस्तकला लगायतका सामग्रीहरूको निर्यात घटिरहेको छ।
देशको डिमान्ड छ, सक्दैन हो।
यो बजेटले हाम्रो देशको आन्तरिक उद्योगलाई प्रवर्धन गर्ने खालको कार्यक्रम ल्यायो कि ल्याएन?
त्यो हेर्नुहोस्, कुनै प्रकारले चाहिँ नि उद्योगलाई प्रोत्साहन गर्ने भनेको अब औद्योगिक क्षेत्र 7वटा प्रदेशमा राखेर हुने कुरो भएन। मलाई लाग्छ अब सङ्घीयता भोलि नै यही वर्षमा आएर राज्य राज्यले सुविधा दिने कुरो पनि छैन, यो सोच्न छैन। तर तत्काल यो अब 73 74मै चाहिँ नि उद्योगले चाहिँ नि फड्को मारिहाल्ने यो बजेटमा चाहिँ छैन, एक्सपोर्टको पनि छैन।
जस्तो एउटा कुरा नि दिनेशजी, जस्तो यो उद्योगहरूका लागि बजेट आइदिएको भए राम्रो हुन्थ्यो भन्ने केही सम्भावनाहरू, केही कुराहरू छ? जस्तो
अनि उद्योगलाई त हामीले हेर्नुहोस्, औद्योगिक व्यवसायमा थुप्रै छलफल गरेका थियो, त्यो ऐन आउँछ भनेको छ। त्यसमा एउटै कुरा भनेको छ कि उद्योगले आयात गर्ने कच्चा पदार्थमा तपाईँको 2-1 टह भन्सार कम लाग्छ भनेर तयारी भन्दा त्यो यदि इम्प्लिमेन्ट भएर इम्प्लिमेन्ट हुने कुरा यो बजेटमा बोलिदिएको भएदेखि राम्रै हुन्थ्यो। अहिले अर्थ मन्त्रालयबाट या त धेरैले भन्ने कुरो के छ भने बहुउपयोगी भन्छ। बहुउपयोगी सामान मैले मेरो उद्योगलाई चाहिने अलिकति चाहिने सामान पनि मैले मगाएँ आफैले र त्यसमा एक टह कम भयो भने मेरो उत्पादनको लागत कम हुन्छ, म कम्पिटेटिभ हुन्छु र बाहिरबाट आएकोसँग कम्पिटिसन गर्न सकिन्छ।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो यहाँले पटक पटक उठाउँदै आउनुभएको छ, अर्थ मन्त्रालय राजस्व कर प्रशासनका कर्मचारीहरूबाट निजी क्षेत्रलाई काम गर्ने वातावरण दिएन अथवा कर मैत्री प्रशासकहरू भएनन्, लगानी मैत्री योग्य जुन खालको चाहिँ हाम्रो यो राजस्व प्रशासन छ त्यो चाहिँ लगानी मैत्री हुन सकेन, राजस्व प्रशासन आयमुखी भयो भन्ने कुरा पनि उठाउँदै आउनुभएको छ नि।
होइन, हामी त्यस्तो अहिलेको अवस्था अलिक चेन्ज छ। राजस्व प्रशासन भनेको राजस्व उठाउन नै बस्या हो, त्यस कारण उहाँले राजस्व उठाउनु भएको छ, नियम कानुन त्यस्तै बनाएको छ। हामीले त्यहाँ के भनेको छौँ भने यसपटक त्यसमा चाहिँ अटोमेसनमा जाने भन्ने कुरा थुप्रै भनिएको छ, त्यो राम्रो कुरो हो। मलाई लाग्छ हामीले भनेको त्यहाँ जान नपर्ने गरिकन हाम्रो कामहरू हुनु पर्यो राज्यको। हेर्नुहोस् है, राज्यले दिने सेवा सुविधा, राज्यले दिने कामहरू अटोमेसन हुनु पर्यो।
कर प्रणाली अहिले के ठिक छ कर प्रणाली?
अनि ठिक छ त म भन्न सक्दिनँ। हेर्नुहोस्, जम्मै टोटल्ली नभए बढाउनु पर्ने नै कुरा हुँदैन, त्यो समयअनुसार परिवर्तन त गर्नै पर्छ। राजस्व प्रशासनमा के छ भनेदेखि हामीले भन्दै आएको राज्यले अहिले एउटा स्टडी के गर्नु पर्यो भने नेपालको जुन यो उपभोगमुखी अर्थतन्त्र भइसकेको कारणले राज्यले कति कर उठाउनुपर्छ भन्ने एउटा स्टडी हुनुपर्छ जस्तो लाग्छ। एक हप्ताको पहिले धेरै अगाडि स्टडी भएको थियो, त्यति बेला चाहिँ नि भन्सारमा बिन्दुमा बसेर स्टडी गर्दा करिब 40% भन्सार चाहिँ नि नियमित उसमा आएको छैन भन्ने कुरा तथ्याङ्क थियो।
राजस्व प्रशासनले
त्यो स्टडी भयो भने नि के हुन्छ भने नि अहिलेसम्म के छ टार्गेट राज्यलाई अब 3 अरब 5 अरबको चाहिँ नि कर उठाउने भनेको छ, राजस्व प्रशासन त्यसमा केन्द्रित हुन्छ, त्यो स्वाभाविक हो। तर अहिले के भने हामीले 10 अरब उठाउनु पर्ने उठ्न सक्ने यो क्षमता छ जम्मै हेर्दा यो कन्जम्सनले, तर यहाँ 5 अरब मात्र उठिरहेछ, हाम्रो 5 अरब लस भइरहेछ, यो उठाउनु पर्यो भन्नेतिर चाहिँ नि पनि सोचाइ राख्नु जरुरी जस्तो लाग्छ।
के नि भनिरहेको छ भने सबै उद्योगिक व्यवसायहरू करको दायरामा आएका छैनन्, कर छलीका घटनाहरू विभिन्न किसिमबाट भइरहेका छन् भनेर यहाँहरूमाथि जुन चार्ज पनि लगाइरहेको छ।
अनि यसमा यस्तो छ हेर्नुहोस् है, करको दरमा
जस्तो भनौँ न विभिन्न उद्योगहरू यो यसपटक पनि जुन खालका उद्योगहरू आए ती उद्योगहरूले भ्याट, अन्तशुल्क, राजस्व, विभिन्न खालका भन्सार कर अरू विभिन्न करहरू छलिरहेको।
दुई पक्ष छ। हेर्नु, करका दरलाई विस्तार गरिएको छ र कर नतिरिकन अहिले व्यवसाय गरे भन्ने कुरो धेरै कम होला मेरो विचारमा, गर्नै सक्दैन होइन, त्यो त अब चोरी नै गरे अब। त्यस कारणले अहिले कुनै पनि समूहले कर तिरेको छ भन्ने त्यो औद्योगिक व्यवसायले नै हो। तर कसैले कर म्यानेज गर्ने भन्छौँ, म्यानेज गर्न पनि गरे होला, किनभने कानुनीकै दायराभित्र बसेर पनि म्यानेज गर्न सक्ने अवस्थाहरू हुन्छन् करको।
तर विगतमा हामीले ठुल्ठुला घटनाहरू भ्याट छलीका विषयमा, विभिन्न खालका कर छलीका विषयमा ठुला घटनाहरू देखियो नि त।
तर चाहिँ कर छल्ने भन्ने कुरो हेर्नुहोस्, भ्याट छलीका विषयलाई होइन त्यो हुन्छ जब राज्यको अनुगमन र को क्षमता अटोमेसन हुँदैन, मान्छे लगाएर काम गरिन्छ भने त्यस्तो घटनाहरू गर्न त सबैले खोज्छन्। त्यस कारणले त्यो गर्न बाहिरको देशमा पनि त्यो नहुने होइन, जम्मै ठाउँमा हुन्छ। किनभने चिनमा हेर्नुहोस् मृत्युदण्डै दिएको छ कर छली गर्यो भने, तै पनि भइरहेको घटनाहरू हामी सुन्नमा आउँछौँ। भनेपछि मान्छेले त्यो के हुन्छ भने नि त्यो घटना गरेपछि राज्यले पहिचान हुने सिस्टम डेभलप हुनु पर्यो। कसैले चोर्न त चोर्छ, अब चोरी भएन भनेदेखि त जेलको जरुरी नै परेन नि। त्यसका चोरी हुन्छ भन्ने
भनेपछि नेपालमा पनि कर छली, राजस्व छलीका घटना पर्याप्त छन्।
राजस्व होइन, राजस्व छलीको घटना पर्याप्त भन्दा पनि त्यही त्यो स्टडी हुनुपर्छ। र राजस्व छलीको विषयमा नि उहाँहरूले के भने मैले कर उठाएर दिएको हो। आजकल अहिले के छ, औद्योगिक व्यवसायहरूले त बिना तलब कर उठाएर दिइरहेछ राज्यलाई। हिजो बिक्री करको विभागले उठाउँथ्यो, त्यो पैसा कति खर्च हुन्थ्यो त्यो जम्मै व्यवसायले उठाइदिएको छ। त्यो राज्य त्यो गरिदिएको बापतमा नि त्यो चाहिँ के हुनुपर्छ, अटोमेसन हुनु पर्यो। हामीले भन्नु
जस्तो उद्योग वाणिज्य महासङ्घले आफ्ना सदस्यहरू जो करको दायराभन्दा बाहिर छन् अथवा कर छली गरिरहेका छन् त्यस्ता मेम्बर्सहरूलाई तपाईँले अनुगमन गर्नुभएको छ कि?
कर छली भनेको नि यस्तो छ, तपाईँले जुन भन्नुभएको छ नि, अब हिजोको दिनमा कस्तो कारवाही भएको छ भनेदेखि मैले बिक्री गरेको कुरालाई राज्यले मान्ने रे, मैले खरिद गरेकोलाई नमान्ने। अनि त्यो खरिद गरेको बिल किन नमान्ने भन्दाखेरि उसले कर तिरेन रे, अर्को मान्छे जो कर कार्यालयमा दर्ता छ त्यो दर्ता भएको मान्छेसँग कर राज्यले उठाउनु पर्ने कि हामीले नउठाएको कारणले मैले उठाएको कर त मैले तिरिदिएको छु, तैपनि मेरो करलाई चाहिँ नि बिक्री मान्ने खरिद नमान्नेसम्म निर्णय गरेको छ। त्यो भन्दाखेरि चाहिँ नि त्यो परिप्रेक्ष्यमा तपाईँले भने जस्तो कर प्रशासन चाहिँ नि अलिकति हामी निजी क्षेत्र समर्थन भएन, यो कुरो सही हो।
यो विषयमा एफएनसीसीआईले के काम गरिरहेको छ?
अनि यो विषयमा हेर्नुहोस्, कसैले कर छली गर्छ र त्यसलाई चाहिँ नि राज्यले चाहिँ नि यो छली गरेकै हो भनेर प्रमाणित गर्छ भनेदेखि त त्यसलाई चाहिँ नि हामीले गर्ने भनेको हामी भने तपाईँको फेसिलिटेट गर्ने हो, यसरी हिसाब राख्नुपर्छ भनेर हामीले जिल्लाका साथीहरूलाई भनेका छौँ, औद्योगिक व्यवसायहरूलाई भनेका छौँ। अब कसैले कर छली गर्छ भने प्रमाण पुऱ्याएर पनि राज्यले कर वसुली गर्ने नियमहरू नीतिहरू छन्, तर चाहिँ नि बाध्यात्मक अवस्था र यो व्यवसायले इन्टेन्सनली गर्ने कुरालाई छुटाएर त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। त्यसमा कर छलीलाई हामीले कारवाही सख्त हुनुपर्छ नै भन्छौँ, त्यसमा हाम्रो चाहिँ नि अर्को राय छैन।
निश्चित रूपमा सबै पक्ष करको दायराभित्र आउनुपर्छ, उद्योगी व्यवसाय अनि मात्रै राष्ट्र समृद्ध हुन सक्छ भन्ने कुरा उठेको छ। र उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षले पनि भनिसक्नुभयो हामी सबै करको दायरामा छौँ र यदि कसैले गलत गरेको छ, कर छली गरेको छ भने त्यस्ता व्यक्ति जोसुकैलाई पनि कारबाही हुन्छ। र बजेटले केही उद्योग व्यवसायको क्षेत्रमा केही मूलभूत कुराहरूलाई बिर्सेको छ अथवा त्यहाँ सम्बोधन हुन सकेन भन्ने कुरा आएको छ। ठुलो परिकल्पना गरेको बजेटमा लगानीको वातावरण बन्न सक्यो कि सकेन त भन्ने कुरा हामीले गऱ्यौँ। अन्तिममा केही भन्नुहुन्छ?
होइन, अब हामीले यही भन्छौँ, हेर्नुहोस् है, निजी क्षेत्रले अब पोस्ट यो बजेट कार्यक्रम हामी गर्छौँ र त्यसमा अलिकति अब राज्यले चाहिने हाम्रो अप्ठ्याराहरू कुनै त कानुनी रूपमा पनि अप्ठ्याराहरूलाई अहिले मन्त्रालय लेभल या मन्त्री स्तरको लेभल या प्रधानमन्त्री स्तरको क्याबिनेटको लेभलले पनि त्यसलाई फुकाउन सकिने अवस्थाहरू पनि छन्। ती कुरालाई पनि सम्बोधन गरिदियोस् भन्ने हाम्रो आशय हो। कुनै कुनैमा कर अब छुट बढी घटी भइरहेको त्यो हामी सङ्कलन गरिरहेछौँ। त्यस कारणले ब्ल्याङ्केटमा उहाँहरूले कर छुट गर्नुभएको छैन उद्योगको लागि, त्यो अलि भइदियो भने उद्योग राम्रो आउँछ भनेको छ। त्यसमा हामी मन्त्रीहरूसँग छलफल गरेर प्लास्टिकका साथीहरू छलफल गर्न चाहिराख्नु भएको, किन प्लास्टिकमा 20 mm भन्दा माथिको बनाउनलाई उहाँहरू तयार हुनुहुन्छ।
यो उद्योग व्यवसायहरू अहिले चाहिँ सहकार्य गर्नको लागि तयार हुनुहुन्छ।
20 mm भन्दा चाहिँ 20 mm भन्दा कमको नबनाइदिनुहोस् भन्ने राज्यले भनेको थियो, त्यसमा एग्री हुँदाहुँदै पनि उहाँहरूले हटाइदिनु, यस्तो नहोस् भन्ने हामी विचार गर्छौँ।
हस्, महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो। उहाँ वस्तुगत सङ्घको पनि अध्यक्ष हुनुहुन्छ र वस्तुगत क्षेत्रका उद्योग व्यवसायका क्षेत्रका कुराहरू, निर्यातजन्य उद्योगको अवस्था खस्किएको छ, राज्यले निर्यातजन्य उद्योगलाई पनि बचाउनुपर्छ र निर्यातजन्य उद्योगलाई पनि सहुलियतको वातावरण हुनुपर्छ भन्ने कुरा उठेको छ र यो बजेटको कार्यान्वयन पक्षमा विभिन्न आशंकाहरू उब्जिएका छन् र कर्मचारी तन्त्र ब्युरोक्रेसीले बजेटलाई भोलिको दिनमा राम्रोसँग सञ्चालन गर्न सक्छ कि सक्दैन भन्ने कुरामा निजी क्षेत्रले आशंका गरिरहेकै छ। किन भन्दाखेरि सरकारको विकास खर्च अत्यन्त न्यून छ र अरू कर्मचारी संयन्त्रले गर्नुपर्ने कामहरू पनि धेरै छन् र लगानीको वातावरण भए मात्रै उद्योग व्यवसाय अगाडि बढ्न सक्छ भन्ने कुरा उठेको छ। हस्ते यहाँले हामीलाई स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ र कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबैजना बिदा माग्छौँ। नमस्कार।